हस् त यहाँहरूलाई सर्वप्रथम चाहिँ सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हाम्रो यहाँ बस्नको विशेष कारण आउँदै गरेको 2078 सालको 14औं महाधिवेशनमा हामीले गरेका निर्णयहरूलाई कुल्चिएर, केन्द्रबाट कुल्चिएर अपमान गरेकै कारणले यो त्यसको विरोध र त्यसको पर्दाफास गर्नको निम्ति तपाईँ हामी एकजुट भएर उपस्थित भएका छौँ। पक्कै पनि त्यस्ता तानाशाहहरूलाई हाम्रो खबरदारीले उहाँहरूको मनमा पनि भूकम्प जानेछ भन्ने मलाई विश्वस्त चाहिँ छ। वास्तवमा 14औं महाधिवेशनमा जुन हामीले सक्रिय सदस्यहरू छनौट चाहिँ गरेका थियौँ, सक्रिय सदस्य छनौट चाहिँ जुन चाहिँ हामीले जुन ढङ्गबाट छनौट गरेर चाहिँ पठाइएको थियो, त्यसको उल्टो गाउँ कमिटीलाई जिम्मा दिएको थियो। त्यसको उल्टो चाहिँ गरेर केन्द्रीय कमिटीमा यहाँका दुई चारजना चाहिँ पार्टीका भरौटीहरूले पार्टीमा आगो लगाउँदै दन्काउँदै पार्टीलाई चाहिँ खरानी बनाउने चाहिँ कोसिस गर्दै अखण्ड नेपालबाट पनि प्रवेश गरेका छन् लेखबेसी 10मा चाहिँ भनेर 16 जनाको नाम लिस्ट चाहिँ पठाइयो। फेरि चाहिँ केन्द्रबाट नाम पठाइयो र हामीले गाउँ कमिटीले फेरि निर्णय गरेर पठायौँ लेखबेसी 10मा अखण्ड नेपालबाट प्रवेश गरेका कुनै पनि सदस्यहरू छैनन्, सबै चाहिँ नेपाली काङ्ग्रेसका छन्, न अखण्ड नेपालको पार्टी नै छैन भनेर चाहिँ हामीले फेरि निर्णय गरेर पठायौँ। फेरि पनि चाहिँ उनीहरूले अखण्ड नेपालका छन् भनेर चाहिँ पठाइयो। यसैको विरोधाभास गर्नको निम्ति हामी आज यहाँ सबै एकजुट भएका छौँ र अत्यन्तै मलाई खुसी पनि लाग्यो। आफ्नो घरको कामलाई थाती राखेर भए पनि अन्याय र अत्याचारको विरोध र पर्दाफास गर्नको निम्ति एउटा कम्मर कसेर चाहिँ आउनुभएको छ। सुरुदेखि अन्त्यसम्म नै चाहिँ हामीहरूलाई यहाँहरूले यस्तै साथ सहयोग दिनुहुनेछ भन्ने चाहिँ आशा पनि गरेका छौँ र चाहिँ अत्यन्त खुसी पनि छौँ। र अब वास्तवमा आज चाहिँ एउटा अनौपचारिक कार्यक्रम नभए पनि, औपचारिक कार्यक्रम नभए पनि अनौपचारिक कार्यक्रममा हामी अगाडि बढिरहेका छौँ। कार्यक्रमलाई सम्बोधन गर्दै आज यहाँ चाहिँ उपस्थित हुनपर्ने चाहिँ कारणहरूलाई वास्तवमा तपाईँ हामी बिच प्रष्ट रूपमा राखिदिनको निम्ति हाम्रो चाहिँ यस 10 नम्बरको वडाध्यक्षलाई हार्दिक चाहिँ अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक नेपाली काङ्ग्रेस वडा कार्य समितिका सदस्यज्यू, उपस्थित हुनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसमा आस्था राख्ने दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो कार्यक्रमको हामीले आज यो कार्यक्रम राख्नुको तात्पर्य के हो भनेपछि सूचनाको हक जनतासित सम्पूर्ण जनताले थाहा पाउनुपर्छ र भएका गतिविधि, पार्टीभित्रको भएका गतिविधि पनि नेपाली काङ्ग्रेसमा आस्था राख्ने दाजुभाइ दिदीबहिनीहरूले सबैले थाहा पाउनुपर्छ। कतिपय साथीभाइहरूलाई अखण्ड अखण्ड भन्ने कुरा आइरहेको छ। यहाँ धेरै साथीभाइले अघि नै नारा जुलुससहित अखण्ड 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 चाहिँदैन भनेर पनि भन्नुभयो, धेरै अखण्ड चाहिँदैन, लेखबेसी अखण्ड छैन भनेर पनि धेरै चाहिँ नारा लगाउनु भयो साथीभाइले। हाम्रो यो अब 14औं महाधिवेशन आइरहेको अवस्थामा 14औं महाधिवेशनको मिति सरी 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 तपाईँको चाहिँ साउनदेखि भनेर अहिले चाहिँ असोज 5 गतेलाई पनि आज असोज 5 थियो, आजसम्म 14औं महाधिवेशनको वडा अधिवेशन हुन नसकेको अवस्था। अब तपाईँहरू बिच हामी बिच के कुरा जान्न, के कुरा बुझ्न आवश्यक छ भनेपछि नेपाली काङ्ग्रेसमा नेतृत्व लिनको लागि नेपाली काङ्ग्रेसका जो जो क्रियाशील साथीहरू छन् ती क्रियाशील साथीहरूले सर्वसम्मत वा सर्वसम्मत नभएपछि तपाईँको चाहिँ प्रजातान्त्रिक परिपाटी सिस्टमले चुनावको माध्यमबाट, मतदानको माध्यमबाट जसले नेतृत्व गर्छ, यसले नेतृत्व गर्न सक्छ भनेर ती साथीहरूलाई छनौट गरिन्छ। त्यो साथीहरूले यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने, पार्टी सङ्गठन कसरी सुदृढ गराएर लडेर जान सकिन्छ भन्नेतिर साथीभाइहरू लाग्ने यो त्यो कमिटीले। त्यो र क्षेत्रीय प्रतिनिधि हुन्छ, क्षेत्रीय प्रतिनिधि जान्छ, क्षेत्रीय प्रतिनिधिले जिल्ला, क्षेत्र, नगर लगेर केन्द्र सुद्धका चाहिँ हाम्रो चाहिँ केन्द्रीय सभापति सुद्धा गराउने भूमिका हुन्छ। फलस्वरूप हाम्रो के भयो भनेपछि पहिला तपाईँको चाहिँ 50% क्रियाशील सदस्य थप्ने व्यवस्था थियो। अहिले के भनेपछि जति तपाईँहरूका चाहिँ 72 छन्, 72 क्रियाशील सदस्य थप्ने भनेर केन्द्रले निर्णय गर्यो। त्यो निर्णयलाई ठिकै छ।
हाम्रो पार्टीमा हिजो 5 जना थिए, 5 जनाबाट 2 जना थप्यो 7 जना भयो, 7 जनाबाट 3 जना थप्यो 10 जना भयो, 10 जनाबाट 5 जना थप्यो 15 जना भयो, 15 जनाबाट 8 जना थप्यो 24 जना भयो। त्यस्तै त्यस्तै गर्दै गर्दै हाम्रो चाहिँ 73 जना यो वडामा पुगेको थियो। भनेपछि अहिले फेरि 73मै 73 थपेर भनेर कोही साथी नवीकरण गरेर सधैँ 135 हाम्रा क्रियाशील सदस्य छन्। फलस्वरूप यहाँ साथीहरूले के के गरे भनेपछि अब यो नेतृत्व गर्ने चुनाव जो साथीहरूले पार्टीलाई हिजोबाट मुगति लगाए, जो साथीले हिजो 52 सालदेखि तपाईँको चाहिँ साटाखानी गाविस 1 नम्बरदेखि 9 नम्बरसम्म साथीभाइ हिँडे, सङ्गठनको लागि हिँडे, सङ्गठनका साथीहरूलाई सङ्गठन तयार गरे, काङ्ग्रेसमा प्रवेश गराए, बलियो काङ्ग्रेस बनाए, साटाखानीलाई बलियो, अब काङ्ग्रेस साटाखानीमा जित्छ भन्ने गराए। फलस्वरूप सङ्घीयता कारणले साटाखानीमा 3टा वडा भयो, एउटा वडा जित्न सफल भयो, 2टा वडा हामीले गुमायौँ। यो अवस्थामा अब अधिवेशन आउने हो। अधिवेशनमा के गर्यो भने साथीभाइहरूले हाम्रो पार्टीमा केन्द्रमा के सहमति भयो भनेपछि अन्य पार्टीबाट आएकालाई पनि क्रियाशील सदस्य दिने भनेर निर्णय गर्यो केन्द्रले। हाम्रो पार्टीमा अखण्ड नेपाल पार्टी भन्ने एउटा पार्टी विलय भयो, आयो, मिसियो। मिसिएपछि त्यो अखण्ड नेपाल पार्टीका पनि क्रियाशील सदस्यहरूलाई नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता दिने भनेर निर्णय गर्यो। जस्तै तपाईँको चाहिँ उता धनकुटामा तपाईँको चाहिँ थापा, सुनिल थापा राप्रपाबाट तपाईँको चाहिँ नेपाली काङ्ग्रेसमा उहाँका कार्यकर्ता पनि क्रियाशील भएका कार्यकर्तालाई नेपाली काङ्ग्रेस क्रियाशील दिने भनेर केन्द्रले निर्णय गर्यो। जस्तै विजय गच्छेदार हुन्थ्यो, उहाँ पनि पार्टीमा पुनः फर्किएपछि उहाँका कार्यकर्तालाई पनि क्रियाशील सदस्यता दिने भने फलस्वरूप त्यही अनुसार केन्द्रले निर्णय गर्यो। यो एउटा स्वागत योग्य थियो, यो स्वागत थियो, तपाईँहरूले स्वागत गर्नु थियो, किनभने उहाँ पनि उनीहरूले पार्टीमा काम गरे, दुनियाँभर गरे, यहाँ आइसकेपछि उनीहरूले पनि त्यहाँ पार्टीमा काम गरेका साथीहरूले यहाँ पनि काम गर्ने अवसर पाउन्, मौका पाउन्, उनीहरूले त्यहाँ सङ्गठन गराउने साथीहरूले पनि यहाँ सङ्गठन आउन्, क्रियाशील सदस्य दिए भने उनीहरूलाई केही पार्टीलाई फाइदा हुन्छ भनेर केन्द्रले निर्णय गर्यो। निर्णय गरिसकेपछि तपाईँका जहाँ जहाँ उनीहरूका क्रियाशील सदस्य थिए अखण्डका अथवा राप्रपाका अथवा गच्छेदारबाट आएका जस्ता त्यो समाजवादी के पार्टीका, तिनी पार्टीहरूका साथीहरूलाई दिने खण्डमा सुर्खेतमा के भयो भनेपछि सुर्खेतमा जम्मा निर्वाचनमा, संसदीय निर्वाचनमा तपाईँको 29 मत ल्याएको अखण्डलाई साटाखानीमा त अखण्डले कोही एक मत पनि आएन। अहिले उहाँले के गर्नुभयो भने क्रियाशील दिएर आफ्नो साथीहरूलाई जिताउनुको लागि एउटा हाम्रो चाहिँ महामन्त्री जस्तो मान्छेले एउटा साटाखानीमा हामीलाई सोध्नु पर्थ्यो, 10 वर्ष पार्टी सभापति चलाएको, 5 वर्ष उपसभापति चलाएको, 5 वर्ष सचिव चलाएको व्यक्ति, 26 वर्ष कमिटीमा बसेको भीमबहादुर खड्का साथीहरू, शिव, हामी यत्रा वर्ष सङ्गठन चलाएको साथीहरू, साटाखानीको सङ्गठनै चलाएको हामीहरूले भन्ने कुरा सबै यहाँ उपस्थित भएका साथीभाइहरूलाई हुनुहुन्छ। उहाँहरूलाई पनि केही थाहा नदिई कस्ता मान्छेलाई क्रियाशील सदस्य दियो भनेपछि अब त्यो ग्रुप, यहाँ ग्रुप त दुईवटा ग्रुप छँदैछ। हामीले यहाँ भन्दाखेरि सजिलो तरिकाले भन्दाखेरि के छ भनेपछि यहाँ सुर्खेतको केन्द्रमा रामचन्द्र पौडेल र शेरबहादुर देउपा भन्छन्, सुर्खेतमा के भन्छन् भने हृदयराम थानी र पूर्णबहादुर खड्का भन्छन्। हृदयराम थानीका प्यानलका मान्छे हुन्, 10 नम्बरका हृदयराम थानीको प्यानल बलियो छ, हृदयराम थानीको प्यानललाई कमजोर गराउनुपर्छ। कसरी कमजोर गराउन सकिन्छ त भनेपछि अब अखण्डको नाम लिएर जो जो यहाँका देउपाका पक्षका मान्छे भन्ने थिए यो वडामा, तिनीहरूले आफ्ना आफ्ना नातेदार मान्छेलाई जो जो उम्मेदवार उठ्ने छन्, जो प्रतिनिधि उठ्ने छन्, जो सभापति उठ्ने छन्, तिनका मान्छेहरूलाई के गरे भनेपछि हिजो जन्मजातै काङ्ग्रेस भए पनि हामी त अखण्डको भनेर उहाँ माथिबाट अखण्ड पूर्णबहादुर खड्काले यी त अखण्डमा भनेर हिजो जन्मजातै काङ्ग्रेस भएकोलाई अखण्ड भनेर तपाईँको चाहिँ क्रियाशील सदस्यता भिराएर पठाइदिनु भयो। भिराएर पठाइसकेपछि हामीलाई अनौठो लाग्यो। किन अनौठो लाग्यो भने एउटा सिस्टम र प्रक्रिया हुन्छ। यहाँ क्रियाशील सदस्य हुने साथीले 400 रुपियाँ तिरेको छ, साथीले नवीकरण गर्ने साथीले 200 रुपियाँ तिरेको छ, वडा कार्यालयबाट नै वडा कमिटीबाट सिफारिस भएको छ, नगर कमिटीबाट सिफारिस भएको छ, क्षेत्रीय कमिटीबाट सिफारिस भएको छ, जिल्लाबाट सिफारिस भएको छ, जिल्ला कार्य समितिबाट सिफारिस भएको छ। सिफारिस भएर प्रक्रिया गरेर चाहिँ केन्द्रले अनुमोदन गरेर क्रियाशील सदस्य पठाउने हो। तर ती अखण्ड भन्नेलाई 81 माथिबाट पावरको भरमा, त्यो पावरको भरमा माथिबाट 16 जनाको अखण्ड भनेर नाम पठाइयो। कस्ता नाम पठाइयो तपाईँ भन्ने हो भनेपछि जन्मजातै काङ्ग्रेस भएका मान्छेलाई अखण्ड बनाएर त्यो एउटा घुसाउने र षड्यन्त्र गर्ने र हामीहरूलाई त्यहाँबाट पन्छ्याउनु पर्छ भन्ने हिसाबले पठाइयो। तर हाम्रो पनि यो पार्टीमा खुन पसिना, पसिना बराबर हाम्रो खुन बराबर पसिना भएको छ। त्यो भएर यो पार्टीको माया हिजो जो जसले नेतृत्व गरेर त्यसोभन्दा हामीमा कम माया छैन पार्टीको माया। फलस्वरूप तपाईँलाई बोलाइसकेको कारण तपाईँहरूले बुझ्नुहुनेछ। यसरी तपाईँको एउटा भन्छ नि केटाकेटीमा झ्याली गर्यो झ्याली गर्यो भन्छ नि, झ्याली गरेर गेम जित्ने भने जस्तै यो एकदम गरेर झ्याली गरेर गेम जित्ने सुरुवात गरिरहेका छन्। यो अखण्डका ती 16 जना नामाली हालिसक्यो। हामी त्यो हुने अधिवेशनमा हामी सहभागी हुन्नौँ। हामी किन सहभागी हुनु भने हामी निष्पक्ष धाँधली रहित अधिवेशनहरूमा पार्टीको स्वच्छ अधिवेशनमा हामीले जुन भाग लिइयो यस्तो धाँधली गरेर हामी त्यस्तो अधिवेशनमा भाग नलिनु। भाग लिने कि नलिने भन्ने कुरा तपाईँहरूको आजको भेलाबाट हामीले अनुमोदन गराउने, लिँदा ठिक हुन्छ कि नलिँदा ठिक हुन्छ, के गर्दा उपयुक्त हुन्छ, यस्तो एउटा प्रक्रिया र सिस्टम विधि पद्धति भन्दा बाहिर गएर त्यत्रो केन्द्रीय लेभलको नेताले हामीमाथि एउटा तपाईँ हामीमाथि यो मर्का पारेको कुरा हो। तपाईँ हामीमाथि अहिले यसरी मर्का पार्छन् एउटा पार्टीको पदमा भनेपछि भोलि सरकारी पदमा कहाँ के असर पार्ने भन्ने कुरा पनि बुझ्नु जरुरी छ। एउटा पार्टीको सभापति जित्दैमा यहाँ सिफारिस ल्याउनु पर्ने होइन, मुजुला गराउनु पर्ने होइन, केही गर्नुपर्ने होइन, केही गर्नुपर्ने होइन। एउटा दुःख गर्ने सङ्गठनको लागि 24 घन्टा हिँड्ने, उसले सङ्गठन बनाउने, काङ्ग्रेसलाई जिताउने, काङ्ग्रेस बलियो बनाउने हो। यस्तो काममा पनि यिनीहरूले कसरी भनेपछि जसले सङ्गठन गर्न सक्दैन, जसले हिजो सङ्गठन गरेन, जसले हिजोको भरमा त कहाँ थियो कहाँ थियो, अहिले आएर तपाईँको चाहिँ उसैलाई तपाईँको चाहिँ धाँधली गरेर तपाईँको चाहिँ अखण्ड नेपालको नाम लिएर तपाईँको क्रियाशील सदस्य थपेर पनपञ्च रचिएको छ। यस्ता पनपञ्चका विरोध गर्नको लागि आज यो तपाईँ हामीहरूको पहिलो भेला हो। पहिलो भेलामा यहाँ साथीभाइहरू 100-150 भए पनि अर्को भेला तपाईँ हामी फेरि विरोध गरेर यस्ता कामहरू कुनैले पनि गर्न नसकोस्, पार्टीमा भएका कार्यकर्ता कसैले पनि गर्न नसकोस्, नेताले पनि गर्न नसकोस्। हामी यस्तै गर्दै गर्दै जाने हो भने, हामी यस्तै यस्तै गर्दै जाने हो भनेपछि भोलि हामीहरूले त्यो पार्टीको अनुशासन उल्लङ्घन गर्न नपरोस् भनेर एउटा चेतावनी पनि दिएको, हामीले एउटा चेतावनी पनि हो। पार्टीको नीति नियम विधान कार्ययोजना भन्दा बाहिर गएर हामीहरूले काम गर्न नपरोस्। यदि गर्न बाध्यता बनाइयो भने त्यसको जिम्मेवारी अहिले जसले अखण्ड नेपाल हालेको छ त्यसको सम्पूर्ण जिम्मेवारी त्यसैले लिनेछ भन्ने छ। हामी तपाईँ साथीभाइलाई यो कुरा पनि सुनाउनेछौँ। 16 जना अखण्ड हालेर जुन हाम्रो निष्पक्ष धाँधली रहित तपाईँको निष्पक्ष तरिकाले जुन हामीले चाहिँ यहाँ चाहिँ अधिवेशन गर्न खोजेका छौँ त्यसलाई चाहिँ प्रभावित गर्ने ढङ्गले जुन ल्याएर आइएको छ त्यस्तामा हामी सहभागी नभएर त्यस्तो कमिटी बन्यो भने हाम्रो पनि छुट्टै कमिटी बन्नेछ। त्यो कमिटीले सङ्गठन गर्नेछ, त्यो कमिटी चुनावमा जानेछ, त्यो कमिटीले भोलि टिकट दिनेछ, त्यो टिकट दिएको अनुसार साथीभाइलाई हामीले विजय गराउनेछौँ। त्यो विजय गराउने कर्तव्य तपाईँ हामी हाम्रो सबैको काममा छ, सबैको जिम्मेवारीमा छ। आफ्ना आफ्ना जिम्मेवारी जो जो साथीले अझै यो कुरामा बुझ्नु भएको छैन, यो कार्यक्रममा नबुझेका साथीहरूलाई, यसका बारे प्रश्न नभएका साथीहरूलाई हामी तपाईँहरूलाई प्रश्न पार्न सक्छौँ। लागेका कुरा कोही साथीहरूलाई पालै पालो गरेर यो यस्तोको यस्तो भयो यस्तोको केही लागेको मनमा लागेका जिज्ञासा क्रिया प्रतिक्रिया यदि छन् भने तपाईँले पालै पालो तपाईँहरूले भन्न सक्नुहुनेछ। त्यसका उत्तर हामी दिनेछौँ। साथीभाइहरूलाई यदि लागेको छैन भने हामी कार्यक्रम अगाडि बढाउनेछौँ। यदि लागेको छ अझै बुझिएन स्पष्ट भइएन भनेपछि फेरि साथीभाइहरूले सोध्नु छ। यो सोध्नको लागि केही समय यो हललाई तपाईँहरूको जिम्मा लगाउँदै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।
यो चुनावमा भाग लिने कि नलिने भन्ने कुरामा अब यो के गर्ने भन्ने
स्पष्ट हुनु पर्यो।
स्पष्ट हुनु पर्यो। हामीलाई पनि अब तपाईँहरूले अब केही सल्लाह सुझाव दिनु पर्यो, हामीले भाग लिएर अगाडि बढ्ने कि अनि नबढ्ने भन्ने कुरा अब स्पष्ट गराउनु।
दुईटा मिल्ने होला फेरि चुनाव आएपछि।
जस्तै एक पक्षले अब अखण्ड नेपाल पठाएर आफ्नो हाबी गर्न खोज्छ भने अर्को पक्षले अखण्ड नेपाल पठाउन सक्दैन। त्यो अर्को पक्षले आफ्नो जित गर्नुको लागि अखण्ड नेपाल अर्को पक्षले पनि पठाउँदा त्यसको बल पहुँच पुग्दैन कि अथवा त्यो पहुँचै छुट्टै सानो त्यो पहुँचै हार्ने पहुँच हो कि यदि बराबरै हो भनेपछि नभएर हामी त संस्थापक भनेर लागेको पार्टी हो।
संस्थापकै भनेर अहिलेसम्म यही पार्टीमा लागियो, एक हिसाबले जन्मजातै लागियो भन्दा पनि हुन्छ। 46 सालमा मैले टिकट लिएको हो। त्यस पछाडिबाट मैले हलचल नगरेर यताउता नलागेर कसैलाई एक मत कसैमा फरक नपारेर यस्ता भनौँ अधिवेशन हुँदाखेरि पनि कसैलाई तलमाथि नपारेर त्यसरी मत दिँदै आएको हो भने अहिलेसम्म संस्थापक भनेर लागियो भने अहिले अर्को पक्षले अखण्ड नेपाल पठायो भनेर हामी खुम्चिएर बस्नुपर्ने हो कि हाम्रो पहुँच नपुगेर हो कि बलबुता नपुगेर हो कि, यति भन्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
अरू साथीभाइहरू।
हामी आजसम्म होइन नेपाली काङ्ग्रेस भनेर सबैले बुझेका छन्, जानेका छन्। हिँडेको बाटो हिँड्नु र त्यो नचिनेको बाटो हिँड्नु धेरै अन्तर हुन्छ। त्यो अखण्ड पार्टी भनेको कस्तो हो, के हो, यहाँ आएको पनि छैन, हामीलाई थाहा पाएको पनि छैन। एउटा नेपाली काङ्ग्रेस भनेर चिन्दा चिन्दा अखण्ड पार्टी भन्ने त त्यो त मैले जस्तो मेरो पोइ छोडेर गए जस्तो होइन, उसले अर्को जोइ बिहा गरे जस्तो किन जस्तै अब गरे दुनियाँले गरे होइन, पार्टी फुटेर एमाले भए, झाले भए, माले भए, के के भए, हामी नि एउटै पार्टीमा बसेर अब लडेपछि त एउटा न एउटा होइन, हार जित त जसको पनि हुन्छ। लड्ने हो त आफ्नो सङ्घर्ष गरेर अब मेरो मान्छे कति छन्, उहाँको मान्छे कति छन् भनेर लड्ने पो हो र। त्यो नभएको, नजानेको, नगरेको पार्टी किन ल्याउने यो ठाउँमा? नबुझेको हामी खनिरहेको बाटो हिँड्दा त अलमलमा पर्छ मान्छे, नहिँडेको बाटो, नखनेको, नथाहा पाएको बाटो कसरी हिँड्ने, के विश्वासमा हामी हिँड्ने? यो अर्को अर्को भन्ने चिज त मैले मेरो पोइ छोडेर अर्को पोइले गए जस्तो, त्यो पोइले अर्को जोइ ल्याए जस्तो, किन यही पार्टीमा बसेर लडौँ न, दुनियाँ पार्टी किन निकाल्नु पर्यो? सङ्घर्ष गर्ने लडेपछि के हार के जित अवश्य हुन्छ, किन दुनियाँ पार्टी अप्नाउनु पर्यो के? जनतालाई पनि अनमलमा पारे कि पारेन? त्यो कसैले थाहा पाएको पनि छैन। त अब कसरी प्रेसिडेन्ट सदस्य उठ्ने, हामीले के भनेर उठ्ने, के गरी कसरी जाने हो? लागेको जनतालाई पनि अल्मली किन पारिराख्ने? जसरी हुन्छ हामी जुटेर जाने हो, फुटेर होइन। हातमा हात, काँधमा काँध मिलाएर हामी जसरी लड्यौँ भने त एउटा न एउटा सिङ त भाँचिएरै जान्छ। मिलेर जाउँ न, जसरी हुन्छ, के हार होला के जित होला? किन पार्टी छोडेर अर्को पार्टीमा जाने पर्ने भन्ने कर्तव्य त केही पनि छैन। कारण त जाउँ न, आफैले हिँडिराखेको, जानिराखेको, जनताले बुझेको, खनिराखेको बाटो हिँड्न सहिलो हुन्छ। अब त अर्को बाटो खन्दा त धौने होला त, अलिकति समस्यालाई बुझ्नै गाह्रो छ, हिँड्नै गाह्रो छ, कसरी हिँड्ने हो, के भएर हिँड्ने हो, त्यो त समस्या छ नि जसलाई पनि। भनेपछि बुझेको पार्टी यसरी होइन, हामी फाटेर होइन, मिलेर जुटेर एउटै पार्टीमा मिलेर जाउँ, कसरी हुन्छ? जसको भाग्य आफ्नो खुबी त्यही अनुसार बढ्दै जाने हो। पार्टी छोडेर त्यो त अर्को पोइले गए जस्तो, अर्को जोइले जस्तो, नजानेको, नबुझेको, नगरेको काम त्यो गर्नु भनेको महा गद्दारी हो। गद्दारी मान्छु मैले। तपाईँलाई कस्तो लाग्छ? ल मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ।
र हाम्रो यो 14औं महाअधिवेशनको लागि साउनदेखि चुनावको कार्यक्रम सुरु भयो भनेर हामीहरूले चाहिँ प्यानल दुईटा रह्यो, काङ्ग्रेसको पार्टी एउटा, प्यानल दुईटा। अनि त्यो कारणले अहिले के रह्यो भन्नुहुन्छ भने प्यानलमा त ठिक थियो, सहमति पनि जान्थ्यो, चुनाव पनि हुन्थ्यो सहमति नभएपछि। अहिले त के भयो भन्नुहुन्छ भने अखण्ड नेपाल। अब अहिले हाम्रो पूर्णबहादुर खड्काजीको क्षेत्र भनेर हाम्रा साथीहरू सबै उतै क्षेत्रतिर गए, उहाँकै लागि जानुभयो। उहाँले के हो भने पार्टी एउटै हो क्षेत्रमा, अनि प्यानलमा जहाँ गए पनि हाम्रो के आएको थियो भने दुईवटा प्यानल हो। भोट दिने बेलामा त पूर्णबहादुरलाई दिने हो नि त हामीले त। भोलि केन्द्रमा भोट दिने त पूर्णबहादुरलाई, हामी थानीलाई दिन्नौँ नि। तर प्यानल भनेको जसले विकासतिर हेर्छ, जसले जनतालाई हेर्छ, मर्म गरेर बुझ्छ नि, प्यानलमा पनि त्यो व्यक्तिलाई नै हेर्ने हामीले। जस्तै मैले एउटा तपाईँहरूको समाजसेवा गर्छु, तपाईँहरूलाई मैले नराम्रो डाँडे स्वभावले हेरेँ भने तपाईँहरूले मलाई हेर्नुहुन्न नि, अर्को मान्छेलाई हेर्नुहुन्छ।
मेरो झोला
तर भोट दिने बेला म भोलि बिहान वडामा वडा स्वामी हुम्ला, अध्यक्ष हुम्ला, टिकट लिउँला, भोट त दिनैपर्छ नि। तर के हुन्छ भनेदेखि यहाँ अखण्ड नेपाल निकालेर हाम्रो चाहिँ जो खानी panel, Ramchandra panel, Sherbahadur panel, Purnabahadur panel भनेर यहाँ हाम्रो प्यानल भनेर हामी दौडधुप गर्ने त्यो होइन कि हामीलाई चाहिँ जसरी पनि भोलि हामी के बुझ्नुपर्छ भने भोलि यो चाहिँ उपमहानगरपालिका भयो भने चिङ्गारदेखि यता आउँछ हाम्रोतिर, यता हुन्छ कि उता हुन्छ त।
अब सिफारिस वडामा जाउँ न, वडामा जाउँ, वडामा सचिव हुनुहुन्छ।
त्यसरी अखण्ड नेपाल भनेको हामीले हटाउनै पर्छ। यसलाई हामीलाई अखण्ड नेपाल चाहिए छैन हामीले भनेर हामी तपाईँ हामीले दबाब दिनुपर्छ। भोलि अखण्ड नेपालै आयो भने हामीले हार्ने र हामीसँग जाने जो उहाँहरूले जाने जो चुनावको लागि जाने जो हामीसँग जुझ्नुहुन्छ भने स्वतन्त्रमा हामी उठेर आफ्नो आफ्नो वार्डमा, आफ्नो आफ्नो जाने जो टोलमा आफ्नो आफ्नो प्यानल बनाउने, स्वतन्त्र उठ्ने, उहाँहरूसँग पनि चुनाव लड्ने, हामी प्रतिपक्ष भएर लड्ने हो। यो तपाईँहरूले पनि जानकारी लिनुहोला। र मेरो वडामा, मेरो तपाईँको टोलमा तपाईँहरूलाई जति म सहयोग गर्छु तपाईँहरूले त्यति सहयोग गर्नुहोला। र प्यानल जाने गएर हामीलाई अखण्ड नेपाल हटाएनन् भने हामी स्वतन्त्र उठेर उहाँहरूसँग प्रतिपक्ष भएर लड्ने हो। यो चाहिँ तपाईँहरूलाई मैले जानकारी दिएँ। हजुर, धन्यवाद।
त्यसै चाहिँ यो चाहिँ त्यत्तिकै एउटा चाहिँ बलबहादुरले चाहिँ एउटा अर्को भीमबहादुरले एउटा शिवले मात्रै बनाएको होइन चाहिँ पार्टी। आज तपाईँ हामी तमाम साथीभाइहरू चाहिँ मिलेर चाहिँ बनाएर सङ्गठन चाहिँ बनायौँ र 10 नम्बरमा चाहिँ एउटा सरकार जित्न सफल भयो, जित्ने बाद 9 नम्बरमा जित्दो, 8 नम्बरमा जित्दो, उहाँहरू चाहिँ हेर्नु पर्यो त्यो उहाँहरूले पनि त्यो कुरा त्यो विगतका इतिहासहरूलाई चाहिँ बिर्सिन चाहिँ भएन। हिजो 47मा 47 सिट चाहिँ हराइएको साटाखानी गाविसलाई हाम्रो सङ्गठन चाहिँ गरेर 1200 मतले चाहिँ संसदीय निर्वाचन अगाडि पठाएको हो। त्यो चाहिँ गर्नुहुन्छ र सङ्गठनको निम्ति मरिमेट्नुहुन्छ र चाहिँ आफूहरूलाई सुधारेर आउनुहुन्छ भने चाहिँ अमरबहादुर साहबले चाहिँ भने चाहिँ हामी तयार छौँ उहाँहरूसँग प्रतिस्पर्धा गर्नको निम्ति, स्वच्छ प्रतिस्पर्धा चाहिँ गरौँ। ठिक छ, चाहिँ पार्टीभित्र स्वच्छ प्रतिस्पर्धा गर्न चाहिँ हामीलाई पनि डर छैन, त्रास छैन। उही चाहिँ नन्दवीरले चाहिँ अघि नै कुरा चाहिँ गर्नुभयो, ढोका हुँदा हुँदै झ्यालबाट छिरेर चाहिँ आउने कोसिस गर्दैछन् यिनीहरूले, झ्यालबाट आउनेहरूलाई रोक्ने हो है भन्नुभयो। अत्यन्तै मलाई ठिक पनि कुरा लाग्यो। उहाँहरू झ्यालबाट चाहिँ घुस्दै हुनुहुन्छ। वास्तवमा हिम्मत आँट र साहस छ भने आउनु स्वच्छ प्रतिस्पर्धा चाहिँ गरौँ। यहाँभन्दा अगाडिको निर्वाचनमा, यहाँभन्दा अगाडिको अधिवेशनमा पनि सचिवमा मैले एक भोटले चाहिँ हारेको हो। त्यतिखेर मैले पनि चाहिँ कुरा उठाउने भए त्यहाँ पनि केही धाँधली छ, अल्पमत र बहुमत मिलाएर लैजाउँ, सभापति र चाहिँ दुईवटा प्यानलको सभापति र चाहिँ सचिव मिलाएर लैजाउँ भनेर परशुराम भण्डारीले तानिएको छ। सक्रिय सदस्य नन्दवीर ठाडा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भोट हाल्न दिएन। तलको चाहिँ पदम खरेललाई चाहिँ हाम्रो प्यानलको साथीलाई चाहिँ हामीले चाहिँ धाँधली गरेर पदम खरेललाई चाहिँ भोट हाल्न दिएन, प्रशस्तै चाहिँ मान्छेहरूलाई चाहिँ भोट हाल्न दिएन। त्यसकारण हाम्रो चाहिँ रगत र पसिनाले बनाएको नेपाली काङ्ग्रेसको चाहिँ घर उहाँहरूले अहिले दुई चारजनाको अकर्मण्यताले घमण्डले चाहिँ गर्दाखेरि आगो दन्काउँदै हुनुहुन्छ। यो कमिटीमा जिते पनि केही बहादुरी छैन, आफ्नो पार्टीभित्र चाहिँ सिपेले पनि जित्न सक्छ, परशुले पनि जित्न सक्छ, भीमबहादुरले जित्न सक्छ, अर्कोले पनि जित्न सक्छ, तर स्थानीय निर्वाचनमा जितेर आफ्नो सरकार चाहिँ बनाउनु त्यो नै बहादुरी हो। यही ढङ्गले उहाँहरूलाई अब हामीले चुनौती दिन्छौँ, यही ढङ्गले अब आउने स्थानीय निर्वाचनमा विजय प्राप्त गर्न, यही ढङ्गले चाहिँ लडेर विजय प्राप्त गर्न हामीले चुनौतीका साथ, दाबीका साथ चाहिँ भन्छौँ। हामी पनि नेपाली काङ्ग्रेस स्वतन्त्र भएर उहाँहरूसित चाहिँ चुनाव लड्छौँ। हामी कोहीसित साटकाट गरेर चुनाव लड्छौँ र उहाँहरूलाई देखाइदिन्छौँ फेरि चाहिँ काङ्ग्रेस के रहेछ, काङ्ग्रेसमा चाहिँ हस्तीहरू को रहेछन् भन्ने कुरा चाहिँ हामीले देखाउँछौँ। र चाहिँ अत्यन्तै पीडा छ हामीलाई, पीडा छ, अत्यन्तै कथा व्यथा छ। त्यत्तिकै तपाईँहरूलाई आज यो चाहिँ दुःख दिएको चाहिँ होइन, उहाँहरूको कारणले गर्दाखेरि आज तपाईँ हामी दुःख पाउँदैछौँ। स्वस्थ चाहिँ प्रतिस्पर्धा चाहिँ गरेको भए आज यो चाहिँ तपाईँ हामी भेला हुनु चाहिँ जरुरी थिएन। हामीले चाहिँ कोट बारम्बार गरौँ, मिलेर जाउँ त, आधा आधा जाउँ त चाहिँ भन्दा पनि उहाँहरूलाई चाहिँ छैन। ए तिमीहरूले चाहिँ अब यिनीहरू हार्ने भएर अब चाहिँ यिनीहरूले यस्तो चाहिँ प्रपञ्च रच्दैछन् है भन्ने चाहिँ अनेक नाटकहरू रच्दैछन्। उहाँहरूले चाहिँ अखण्ड नेपालमा कस्ता कस्ता मान्छेहरू चाहिँ पठाउनुहुन्छ। त्यो मनबहादुर पुलामीको छोरो तिलबहादुर पुलामी कहिले अखण्ड नेपालमा चाहिँ लागे, तपाईँहरूलाई थाहा छ, यी जन्मिएको मान्छे हो, नाम भन्न चाहन्छु। अखण्ड नेपालमा कहिले लागे हामीले प्रष्ट रूपमा भन्नु पर्यो तिलबहादुर पुलामी। तर हामी सक्रिय सदस्य बाँडी मान्छेहरूले पक्षपात चाहिँ नगरिकन चाहिँ हामीले तिलबहादुर पुलामीलाई निष्पक्ष ढङ्गले चाहिँ मनबहादुर पुलामी त्यहाँका सदस्य, सक्रिय सदस्य, तर मैले तिलबहादुर पुलामीलाई सक्रिय सदस्य दिनुपर्छ है भनेर हामीले अखण्ड नेपाल नभए पनि चाहिँ सक्रिय सदस्य चाहिँ दियौँ। हामीले आग्रह पूर्वाग्रह यो त्यो चाहिँ यो प्यानल त्यो प्यानल भनेर कहिले पनि भनेनौँ। सक्रिय सदस्य बाँड्ने बेलामा हामीले विमल थापाको आमालाई सक्रिय रिमादेवी थापालाई सक्रिय सदस्य दिएका छौँ। घरमा दुईजना सक्रिय सदस्य छन्। अन्याय र अत्याचार हो भनेपछि तपाईँहरूले अझ हामीलाई चाहिँ चप्पल उठाएर गाला पनि हाल्न सक्नुहुन्छ। एउटै घरमा दुईवटा सक्रिय सदस्य दिए।
त्यसमा पनि उहाँ अत्यन्तै रोगले ग्रस्त हुनुभएको छ। आजसम्म काङ्ग्रेस काङ्ग्रेस भन्दै हिँड्नुभयो, आजसम्म काङ्ग्रेस काङ्ग्रेस भन्दै हिँड्नुभयो। उहाँहरूले त केही लुत्तो लगाउन सक्नु भएन, त्यही पनि हाम्रो बल तागतले उहाँलाई दिनुपर्छ सक्रिय सदस्य। त्यही भए पनि एउटा पार्टीको सम्मान हो। उहाँहरूले चाहिँ दोस्रो पर्सनलाई कुरा ल्याउनु भएको थियो। अनि त्यस्तो चाहिँ हाम्रो चाहिँ तिलबहादुर खत्री, उहाँलाई अखण्ड नेपालबाट प्रवेश गरेको चाहिँ भन्ने, उहाँ नेकपा एमालेबाट प्रवेश गर्नुभएको, उहाँलाई हामीले सक्रिय सदस्य दिइसकेका थियौँ। त्यो नाटक हामीमा चाहिँ रच्नै पर्ने आवश्यकता थिएन। यिनी पच्नै नसक्ने नाटक गरेको कारणले हामी अत्यन्तै मर्माहित छौँ। अनि चाहिँ अर्को सुमन ठाडालाई पनि अखण्ड नेपालबाट चाहिँ ल्याइएको चाहिँ भन्यो। परशुराम भण्डारीको भाइ कृष्ण भण्डारीलाई पनि अखण्ड नेपालबाट चाहिँ प्रवेश गरेको भनेर चाहिँ उहाँलाई सक्रिय सदस्य दियो। कोही अर्को भीमा चाहिँ भण्डारीलाई पनि सक्रिय अखण्ड नेपालबाट प्रवेश गरेको पार्टीमा भनेर सक्रिय सदस्य दियो। अत्यन्तै लाज लाग्दो, घिन लाग्दो। आदरणीय दाजु पूर्णबहादुर दाईलाई चाहिँ म त चाहिँ भन्न चाहन्छु, तपाईँको घर हो यो, तपाईँलाई पनि असह्य होला आफ्नो घर दनी दन्किएको देख्दाखेरि। वास्तवमा हामी पनि उहाँहरूका चेला हौँ। वास्तवमा भोलि पूर्णबहादुर खड्का यस क्षेत्रबाट चाहिँ उठ्यो भने पूर्णबहादुर खड्कालाई हामी ज्यान दिएर पनि चाहिँ अब जिताउन चाहिँ हिजो पनि कसिएको, भोलि पनि कसिन पर्छ, पर्सि पनि कसिने हो। त्यो कुरा उहाँले सम्झिनु पर्यो। कसैलाई काखा र कसैलाई पाखा राख्ने होइन। खबरदारी छ उहाँहरूलाई। यही चुनौती दिनको निम्ति आज हामीले यहाँ चाहिँ भेला गरिरहेका छौँ। पूर्णबहादुरलाई चुनौती दिनको निम्ति यस्तै काखा पाखा लगाउनु भयो भने यस्तै पाखा तपाईँलाई पनि हामीले लगाउनेछौँ। सार्वभौम सत्ता सम्पन्न देश हो, जनताको हातमा सबै अधिकार हुन्छ भन्नुहुन्छ उहाँहरूले नै। खै सार्वभौम सत्ता सम्पन्न? हामीले वडा कमिटीबाट निर्णय गरेका सक्रिय सदस्यहरूलाई उहाँहरूले चाहिँ मान्यता नदिएर केन्द्रमा बसेर चिलले चल्ला टिपे चाहिँ टप टप मान्छेहरूका नाम टिप्दै उहाँ चाहिँ यो अखण्ड हो, यो अखण्ड हो भन्दै सक्रिय सदस्यमा चाहिँ नाम हाल्ने कत्रो लाजमर्दो कुरा। के हामी पूर्णबहादुरका चाहिँ भोटर होइनौँ? के हामीले हिजो रुखमा भोट हालेनौँ? त्यो चाहिँ हिजोको इतिहास चाहिँ पूर्णबहादुरले आज हिजोको गुण चाहिँ पूर्णबहादुरले चाहिँ बिर्से। हिजो निर्वाचन आउँदै गरेका गर्दाखेरि नास्ता खाएका पैसा यो वडाले तिर्न सकेका छैन। हिजो बाजा बजाउँदै गरेका पैसाहरू हाम्रो वडाले तिर्न सकेका छैन। हामीले लियौँ त जिम्मा, हामीले लिनौँ पूर्णबहादुरलाई। के हामी चाहिँ पूर्णबहादुर सांसद बन्ने त होइन त? हामीलाई निष्पक्ष चाहिँ व्यवहार चाहिँ गर्नु पर्यो पूर्णबहादुरबाट। पूर्णबहादुरले निष्पक्ष ढङ्गमा पूर्णबहादुरले चाहिँ भनिदिएपछि यहाँ सबै कुरा मिल्छ। ए भाइ यो मिलेर आऊ, मिलाएर आऊ, भोलि चाहिँ स्थानीय निर्वाचनमा समस्या हुन्छ, प्रदेश निर्वाचनमा समस्या हुन्छ, सङ्घको निर्वाचनमा समस्या हुन्छ भनेर चाहिँ भनिदिनु पर्यो। उहाँले एक वचन भन्ने बित्तिकै थानी भाइ आऊ चाहिँ बसौँ कुराकानी मिलाउँ भनेपछि थानीलाई चाहिँ एक आधी घन्टामा कुरा मिल्छ। किन नमिलाउने? हामीलाई पेल्दै पेल्दै चाहिँ लैजाने, पिठो लगाउने, चाहिँ घाँटी अचेटे निमोठेले मारिदिने, हामीलाई काङ्ग्रेस नभन्ने। त्यसकारण यिनै कुराको पर्दाफास गर्नको निम्ति तपाईँ हामी आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो घरबाट उठेर सारा यिनी चाहिँ जसले चाहिँ गलत गरेका छन् तिनीहरूलाई खबरदारी गर्ने तपाईँ हाम्रो दायित्व र कर्तव्य हो। त्यस्तै चाहिँ केही कुरा भनिदिनको निम्ति चुडामणि ढकालज्यूलाई चाहिँ अनुरोध चाहिँ गर्दछु।
कुरा त्यही नै हो, सबैले भनेकै कुरा। अब यो अखण्ड नेपाल पार्टी भनेको हाम्रो पार्टी के अरे यो हाम्रो काङ्ग्रेसको मान्छेलाई नै उयो झ्यालबाट छिराए जस्तै गरेर भनौँ न, अब के भनौँ, पदीय दुरुपयोग गरेर आफू शक्तिमा छु भनेर गैर जिम्मेवार तरिकाले अर्को ढङ्गबाट छिराएको कारणले र यो वडाले होइन भनेर प्रतिकार गर्दा गर्दै अखण्ड नेपाल भन्ने पार्टी हुँदै नभएको पार्टीलाई चाहिँ यहाँ छ भनेर यो आफ्नो पदीय जिम्मेवारीको दुरुपयोग गरी हामीहरूलाई चाहिँ अब यो गुट त गुट भनेको कुरा सायद सबैले बुझ्नु भए पनि होला। अब दुइटा एउटा एउटाको पक्ष हुन्छ, एउटा एउटाको पक्ष हुन्छ, जस्तो अघि भनिसक्नुभयो थानी पक्ष र पूर्ण पक्ष भनेपछि उहाँहरूलाई ठिक छ, दुईवटा ग्रुप छ, अब मिलेरै आउनु पर्दैन, बस्न पर्थ्यो। सबभन्दा सुरुमा यो हाम्रो वडामा बस्ने वातावरण पनि भएन, सबैभन्दा दुःख लाग्दो कुरा त्यो हो। पहिला बस्नु पर्थ्यो, बसिएन। एउटा काङ्ग्रेस र एमालेको चुनाव भन्दा पनि कडा तरिकाले प्रस्तुत भएको छ। यसले निश्चय नै पार्टीलाई भोलि घाटा नै गर्ने हो, फाइदा गर्दैन। अब यसको बारेमा अब अरू हाम्रा अग्रज नेताहरूले पनि यो बारेमा बुझेर हामीलाई यो हाम्रो यो जुन समस्यामा अहिले हामी गुज्रिरहेका छौँ यसको समाधान गरिदिनु हुनेछ भनेर म यो हामीभन्दा ठुलो, हामीभन्दा अग्रज नेताहरू समक्ष हात जोडेर प्रार्थना गर्छु। यो समाधान होस्, यो न्यायोचित ढङ्गले समाधान होस् भन्दै बिदा हुन्छु। हस्।
नीति र सिस्टममा चाहिँ आएर चाहिँ काम गर्नुहोस्, पदीय दुरुपयोग गर्नुभयो तपाईँहरूले चाहिँ भनेर प्रश्न रूपमा चुडामणि ढकालले चाहिँ जानुभयो। हुन पनि हो, पदीय दुरुपयोग हो। उहाँले दुई हात जोडी चाहिँ बिन्ती गर्छु नेताज्यू, माथिका केन्द्रीय नेताज्यूलाई चाहिँ भन्नुभयो, हाम्रो पनि दुई हात जोडी चाहिँ बिन्ती छ। अझै पनि उहाँले चाहिँ अहिले चाहिँ एकल गर्ने बित्तिकै यो समस्या चाहिँ हल हुन्छ।
भोलि हामी पूर्णबहादुरकै चेला हो, पूर्णबहादुरलाई नै भोट हाल्ने चाहिँ मान्छे हो। भोलि उहाँको प्यानल भन्दै हिँड्ने र हामीले पनि चाहिँ काङ्ग्रेस भन्दै हिँडेको भोटको मूल्य एउटै हो। त्यो उहाँले चाहिँ केन्द्रबाट बुझिदिनुपर्छ। यो सूचना, यो सन्देश उहाँको कानमा चाहिँ पुग्ने बित्तिकै उहाँले पनि एउटा कदम उठाउने नै छ भन्ने चाहिँ हामी आज त्यही आशले यो चाहिँ कार्यक्रम चाहिँ गर्दैछौँ। र चाहिँ यस्तै केही मनमा लागेका कुरा गरिदिनको निम्ति ललित बहादुर गाजीलाई पनि चाहिँ हामी चाहिँ अनुरोध गर्दछौँ।
हामीलाई अप्ठ्यारो परेको हुँदाखेरि राख्नुभएको छ, ठुलो भेला राखिएको छ र यो भेलाले सबैको मन जितोस् भन्ने मेरो चाहना छ। र उनीहरूले फकाउन आउला, नफकिनु होला, कोही आफ्नो बाटो लागिराख्नु होला, पहिलाको बाटो नछोड्नु होला कसैले। र उहाँहरूले जे कार्यक्रम गर्नुभयो पूर्णबहादुरजीहरूले, उहाँहरूले अलिकति गलत ढङ्गले गर्नुभएको छ। अखिल नेपाल अखण्ड नेपालहरूलाई ल्याएर समावेश गरिएर बाहिरका पार्टी हुन् तिनी अहिले मिसिएका छन्, केही दिनमा उनीहरू फेरि उता जान सक्छन्, तिनीहरूको विश्वासमा नलाग्नु होला कोही। जुन हामी क्रियाशील सदस्य छौँ, के अरे ठिक ढङ्गसित यही ठानी प्यानलकै तरिकाबाट जाउँ। उहाँले नै हामीलाई के अरे नेपाली काङ्ग्रेसमा प्रवेश गराएका हुन्। अहिले दुई प्यानल छ, तर क्षेत्र पूर्णबहादुरजीको भएको छ, त्यस कारणले उता डुगरेका हुन्। कोही गलत तरिकाले गएका छन् भने पनि उहाँहरू फर्केर आउन सक्नुहुन्छ, ढोका खुल्ला छ उहाँहरूलाई। र अरू उहाँहरूले अलिकति गलत ढङ्गले हामीलाई हेरेको हुँदाखेरि, हामीलाई चित्त नबुझेको हुँदा यो भेला राखिएको, यो भेलाको भनौँ न सबैलाई बोलाउने प्रक्रिया गरिएको हो। बसिएछ भेलामा सबै आएर सबैले आइदिनु भएकोमा सबैलाई स्वागत छ। र कोहीसित नडराइकन आफ्नो कार्यक्रम गर्नुहोस्। अलि ठिक नभएको हुँदा हामीले बहिष्कार पनि गर्नुपर्छ। आगामी चुनावमा, स्थानीय चुनावमा हामी आफ्नो प्रक्रियाले टोल टोलबाट छानिएर माथि जाने हो र ती कुराहरू आफ्नो आफ्नो टोलबाट तान्ने हो। जति सक्दो सक्रिय सदस्य बनाउने, धाँधली रहित काम नहोस् भन्दै दुई कुरा राखेँ। जय नेपाल।
हस्त ललित बहादुर गाजीले पनि चाहिँ भन्नुभयो, तपाईँहरूलाई हामीलाई सुसूचित चाहिँ गराउनु भएको छ त्यो ललित बहादुर गाले। ललित बहादुर गाले के भन्नुभएको छ भने भोलि बिहान पूर्णबहादुर ग्रुप हो, हामी पूर्णबहादुरको क्षेत्र हो, हाम्रो प्यानलमा आऊ, यतातिरबाट लागौँ, त्यो प्यानल चाहिँ मा नलाग भनेर भ्रमहरू फैलाउन सक्छन्। त्यतातिर चाहिँ खुट्टा नलडाइकन हामी संस्थापन पक्ष हो, हाम्रो प्यानललाई नछोड्नु होला र हामीलाई अन्तिमसम्म हाम्रो लडाइँमा अन्तिमसम्म साथ दिनुहुनेछ भनेर चाहिँ उहाँले पनि कुरा चाहिँ अत्यन्तै सान्दर्भिक कुरा चाहिँ राखेर जानुभयो। र चाहिँ यो समस्यालाई फेरि उहाँले पनि चाहिँ के कुरा गर्नुभयो भने केन्द्रकै चाहिँ आश चाहिँ गर्नुभयो, पूर्णबहादुरजीले यो समस्या हल गर्नुहुनेछ, हाम्रो राजनीतिको फादर, हाम्रो राजनीतिको बाउ भनेको पनि पूर्णबहादुर खड्का हुन् र चाहिँ हामी पूर्णबहादुरका कार्यकर्ता हौँ। पूर्णबहादुरलाई हामीलाई बाहिर फाल्न कोसिस नगर्नुहोस्, पाखा लगाउन कोसिस नगर्नुहोस् भन्दै चाहिँ आफ्ना कुराहरू चाहिँ राखेर जानुभयो भनेर जानुभयो। अब केही कुराहरू तपाईँहरूले चाहिँ राखेका कुराहरू फेरि चाहिँ प्रष्ट रूपमा पुष्ट्याइदिनको निम्ति वडा अध्यक्षज्यूलाई फेरि चाहिँ हार्दिक अनुरोध गर्दछु।
चुनावमा जाने कि नजाने अधिवेशन धाँधलीपूर्ण निष्पक्ष चुनाव हुन्छ कि भनेर हुन नदिने गरेर त केन्द्रबाट नेपाली काङ्ग्रेसलाई नै अखण्ड नेपाल बनाइएर जुन क्रियाशील सदस्य दिएछ त्यस्तो अवस्थामा त्यसको विरोध गर्छ। त्यो अखण्ड नेपाल भएका सदस्यहरूलाई क्रियाशीलबाट हटाइने निर्णय गर्यो भनेपछि हामी अधिवेशनमा भाग लिने हो, चुनावमा जाने हो। तर अखण्ड नेपालको नाम लिस्ट पठाएर ती साथीहरूलाई मतदानको अधिकार दियो भने हामी चुनावमा जाँदैनौँ। त्यो वडा कार्य समितिबाट, त्यो वडा कार्य समिति त्यति पावरफुल दुनियाँभर गर्ने सङ्गठन गर्ने काम हो उसको भने आज यस्तै मान्छेहरू भेला गराएको कसको काम हो त? वडा कार्य समिति काम हो। हिँड हजुर आज कार्यक्रम छ हिँडिदिनुहोस्, आज कार्यक्रम छ हिँडिदिनुहोस्, आज कार्यक्रम हिँडिदिनुहोस्, आज कार्यक्रम। न उसलाई तलब मिल्छ, न पैसा मिल्छ, न केही मिल्छ, केही मिल्दैन। खास भने यो सङ्गठन बनाउने कुरा, सङ्गठन बनाउने कसले बनाउन सक्छ भन्ने जनताले छान्ने अधिकार हो। यस्तो छान्ने अधिकारमा पनि यिनीहरूले धाँधली रही तपाईँको चाहिँ झुट्टा कुरा, तपाईँको चाहिँ अखण्ड पनि एकजना पनि थिएन। तपाईँको यहाँका सुर्खेतका ज्योति विजय भित्र पसेर यो अखण्ड नेपालका यिनी 16 जना मध्ये एकजना अखण्ड नेपाल हो भन्न कसले सक्छ? भन्न सक्छ भने हामी रामको चाहिँ तपाईँको चाहिँ अन्यायी भएर चाहिँ रावण हिँडेको थियो त्यसरी हिँड्छौँ, सदाको लागि हिँड्छौँ। तर भन्ने तागत कसको छ? झुट्टा कुरा जुन पेलिएका छ ती कुराका पर्दाफास कत्रो मान्छेले गर्नुभयो फेरि भनेपछि सानोतिनो मान्छेले गरे भए पनि हुन्थ्यो नि। पार्टीको महामन्त्री भोलि प्रधानमन्त्रीको दावेदार गर्ने व्यक्तिले यस्ता कुरा गर्दाखेरि पूर्णबहादुर खड्काले चुनाव हार्छ भनेर कसैले कल्पना गरेको थिएन। लेख बेसीको हकमा कहाँको प्रचार भन्थ्यौँ हामीले, प्रचारमा हिँड्दाखेरि भन्थ्यौँ कहाँको पूर्णबहादुर खड्का, कहाँको ध्रुव साई। एउटा बच्चाले चुनाव हराएको अवस्था छ। ध्रुव साई पूर्णबहादुरको खड्काको अगाडि एउटा बच्चा हो, बच्चाले चुनाव हराइदियो। भोलि त्यो बच्चाभन्दा पनि अझै बच्चाले चुनाव हराउने अवस्था चाहिँ उहाँले सिर्जना गर्दै हुनुहुन्छ। यस्तै गर्दै जानुभयो भने यो वडा नम्बर 10बाट सुरुवात भयो, भोलि 9 हुन्छ, 8 हुन्छ, 7 हुन्छ, सम्पूर्ण जान्छ। हाम्रो नेताले हामीलाई सेप्दैन, हाम्रो नेताले गर्दैन भने हामी नेताका पछि लाग्नुपर्छ भन्ने पनि छैन। जसले माया दिन सक्छ त्यसलाई माया दिने, जसले माया साट्न सक्छ त्यसलाई माया साट्ने हो। यसरी अखण्ड यति काटिएन भनेपछि, अखण्ड काटिएन भने उहाँलाई सहयोग गरिरहनु पर्छ भन्ने कुरा पनि छैन। उहाँलाई सहयोग गर्नको लागि त हामीलाई पनि उहाँले सहयोग गर्नुभयो। यहाँ मान्छेले अहिले के भनेका छन्, तपाईँहरूलाई पूर्णबहादुरले सहयोग गर्नु न, तपाईँहरूका पूर्णबहादुरले विकास हालिदिनु भन्नुहुन्छ। अब पूर्णबहादुरले हामीलाई नजिक गराउनु लागि त हामीले भनेको मान्ने कि नमान्ने, हामीले भनेको ठाउँमा योजना हाल्ने कि नहाल्ने? हिजो चाहिँ हृदयराम थानीले टोपबहादुर टङ्लामी जस्ता मान्छेहरूलाई भनेको ठाउँमा सबभन्दा साटाखानीमा सबभन्दा उसको ग्रुप त अलगै हो त, सबभन्दा पहिला बत्ती बाल्दै हृदयराम थानीले कसो घरमा टोपबहादुरको 4 लाइन सहित खोलामा जो जो नेता भनेका छन् यिनीहरूलाई खुसी पार्नुपर्छ। मैले यो अलग ग्रुपका लागि खुसी गराएँ भने मेरो ग्रुप त त्यसै खुसी छ भनेर जुन किसिमको चाहिँ हृदयराम थानीले काम गर्नुभयो त्यो किसिमको काम भएको छैन, अहिले भएको अवस्था छैन। हिजोकै अवस्था हो। तपाईँको धेरै हेर्नुभएको छ चुनावका बेलाका बोलेका बाचाहरू के के भए अहिले सबैलाई हिजो अहिले त हामीलाई थाहा, अहिले हामीलाई पूर्णबहादुर भन्ने अहिले चिन्न पायौँ। गुरुवाकोटकाले भेरीगङ्गाले त हिजै चिनेका रहेछन्, उतैबाट चुनाव हराइदिए, उतैबाट उतै राम्रो गरे भए चुनाव उतैबाट मत जिते भए त हामीले मत जिताएर पठाइदिएका थियौँ, चुनाव हार्नै पर्दैन। अहिले गृहमन्त्रीको गृहमन्त्रीको तपाईँको पूर्णबहादुर खड्कै हुने हो त खास भने। पार्टीको महामन्त्री भए पनि केही काम छैन, तर सरकारको गृहमन्त्री भइदिए भए त्यति ठुलो काम हुन्थ्यो। त्यो सबैले बुझ्नु जरुरी छ। र के छ भनेपछि मुढा पोल्दाखेरि पनि झिझो चाहिन्छ भनेको जस्तो झिझा बिना मुढो पनि जल्दैन, यो कुरा पनि उहाँहरूले पनि बुझिराख्दा हुन्छ। अर्को कुरा छ देवीरामले भन्नुभएको छ यो त्यो पक्षले अखण्ड हाल्यो, यो पक्षले पनि अखण्ड हाले भए त हुन्थ्यो भने भन्नुभयो। हामी यो पक्षले अखण्ड हाले भए पनि हामीले मान्ने थिएनौँ, यो पक्षले अखण्ड हाल्यो हामीले किन मान्दैनौँ भनेपछि वडा कार्य समितिको काम कर्तव्य अधिकार के त, नगरको काम कर्तव्य अधिकार के त, क्षेत्रको काम कर्तव्य अधिकार के त, जिल्लाको काम कर्तव्य अधिकार के त? सबै उहाँले हाल्ने हो भने उहाँ केन्द्रीय कमिटीले हाम्रो विधान तपाईँको चाहिँ संशोधन गरेर अथवा हाम्रो विधान भङ्ग गरेर उहीँबाट यहाँबाट जो जसले नाम दिन्छ, जो जसलाई जित्नु परेको छ उहीँबाट नाम हालेर पठाइदियो भइहाल्यो नि। सिस्टम र पद्धतिले जाँदाखेरि थानी ग्रुपकाले अखण्ड नेपाल भनेर हाल्न सकेन। जसले पद्धति र सिस्टम र त्यो संविधान तपाईँको चाहिँ हाम्रो विधानको बर्खिलाप गरौँ त्यसले त्यो हालेको छ। त्यसको लागि तपाईँ जतिजना साथी आउनुभएको छ सबैले सूचना प्रवाह गर्दै गर्दै जानु होला। यो पहिलो बैठक हो। दोस्रो बैठकको दिन हाम्रो अब हुने दोस्रो बैठक तपाईँको बिजुली पावर हाउसमा हुन्छ। त्यहाँ भव्य र सभ्यका साथ तपाईँले आम मान्छे भोलि यो ग्रुपले स्थानीय चुनाव पनि ग्रुपले चुनाव पनि जसरी भए जित्छ भन्ने किसिमको तपाईँले चाहिँ तपाईँ यो चाहिँ जनमानस देखाउनु पर्नेछ। त्यो भएको कारणले गर्दाखेरि अखण्ड नेपाल हाम्रो ग्रुपले नहालेको। अर्को छ खैसराले भन्नुभयो अखण्ड नेपाल भन्ने थाहा नै छैन, को अखण्ड नेपाल आयो भन्नुभएको छ। हुन पनि हो, अखण्ड नेपाल भन्ने नामै नसुनेका साथीभाइहरू र यहाँ भएका साथीभाइहरू अहिलेसम्म अखण्ड नेपाल साटाखानीमा छ भन्ने कुरा थाहा नै थिएन। कोहीले अखण्ड नेपाल भन्ने कोही गाउँघरमा एउटा छँदै छैन, यो गाविस भन्ने एउटा छँदै छैन त कहाँबाट नाम थाहा पाउने र अखण्ड नेपाल को रहेछ के रहेछ भनेर साथीभाइहरूले सोधिरहनु भएको छ। यस्तो नभएको साथीहरूलाई पनि उनीहरूको पनि पेस्ट्रीमा दाग लाग्यो। मनबहादुर पुलामीको छोरो अखण्ड नेपाल, मनबहादुर पुलामीले हिजो म चाहिँ पार्टी सञ्चालन गरेँ, हलान गरेँ, फलान गरेँ, मेरो योगदान धेरै छ भन्ने मान्छेले एउटा छोरालाई काङ्ग्रेस गराउन सक्नु भएको रहेछ त भने,
यसपालि प्रवेश गराउनु
एउटा छोरालाई काङ्ग्रेस गराउन नसके अहिले तपाईँको चाहिँ प्रवेश गराएको त उहाँको छोरालाई, उहाँको छोराले काङ्ग्रेसमा अहिलेसम्म भोट हालेको छैन त खासमीजी, उहाँ एक्लै हो त आफ्नो छोरा। अब तपाईँको परशुराम भण्डारीको तपाईँको चाहिँ
काङ्ग्रेस।
आफन्त मान्छे हिजो काङ्ग्रेस होइन नि त, अहिले चाहिँ अहिले भर्खर आएको त। हुन त भन्थ्यो भन्न त उहाँको बा पनि अखण्डै भन्थ्यो, नभन्दै हो क्या जस्तो लाग्ला अहिले त। हिजो स्थानीय चुनाव भन्दै थियो उहाँ पनि अखण्डै हो क्या भन्थ्यो, अखण्डै जस्तो देखियो अहिले। त्यही भएर यस्ता गतिविधि कुराहरू तपाईँहरूले सबले चाहिँ तपाईँको थाहा पाउनुपर्छ। सिस्टम तपाईँहरूलाई सबैलाई क्रियाशील सदस्य दिए काङ्ग्रेस हो त, काङ्ग्रेसलाई क्रियाशील सदस्य नदिने कहाँको अखण्डलाई ल्याएर क्रियाशील सदस्य दिने त? उहाँबाट हामी भएका काङ्ग्रेसहरूलाई यतिजना काङ्ग्रेसको क्रियाशील सदस्य सब यहीँ साथी आयो, यतिको थपिदिन्छु ल नाम पठाइदियो भने त हामी नाम पठाइदिउँ, सबै क्रियाशील हुन्थ्यौँ, काङ्ग्रेसभरिको क्रियाशील हुन्थ्यो, पैसा बढ्थ्यो होइन, पार्टी सञ्चालन गर्नु त सजिलो हुन्थ्यो, पैसा भयो त पार्टी सञ्चालन हुन्थ्यो, सजिलो हुन्थ्यो, कति आनन्द आउँथ्यो होला। त्यो काम नगर्ने खुस न पैसा न केही न केही माथि मेरो पावर छ भन्दै, पावर त जनताले मत हाल्ने ठाउँमा र बाकसमा मत गाड्ने ठाउँमा पावर देखाएर चाहिँ भोलि चाहिँ यो देशको प्रधानमन्त्री हुनको लागि उहाँलाई हामीले शुभकामना दिन चाहन्छौँ। तर यस्तो भने हिजो एउटा बच्चाले हरायो, भोलि केटाकेटीले हराउने अवस्था सिर्जना उहाँले नगर्ने होस्। हुन त होला हामीसित सम्पूर्ण छ भन्ने भन्नु होला खासमा सम्पूर्ण भनेको मान्छे रावणको त तपाईँको त्यो हालत भयो, बुझ्नुभयो बुझ्नु भएन, कसैको चाहिँ यति ठुलो कुरा छ भन्ने कुरा छैन। सबै मान्छे सबभन्दा सर्वश्रेष्ठ जनता हुन्, जनताभन्दा ठुलो मान्छे कोही छैन। राजनीति गर्ने भने जनता सबैभन्दा ठुलो जनता हुन्, जनता नै श्रेष्ठ। हाम्रो संविधानले पनि सबभन्दा ठुलो जनता हो भनेको छ, जनता सर्वमान्य भन्ने कुरा सबैले बुझ्नुपर्छ। त्यो कारणले गर्दा त्यो हालिएन। अमरबहादुर शाहले भन्नुभएको छ यहाँ क्षेत्र पूर्णबहादुर खड्काको क्षेत्र हो। हामी हिजोदेखि लागिरह्यौँ, हामीका हिजोका काम गतिविधिहरू एउटै घरमा पनि कोही बातिर लाग्छ, कोही आमातिर लाग्छ, कोही छोराले बालाई रुचाउँछ, कोही छोराले बढी आमालाई रुचाउँछ, कोही बाले चाहिँ आमा कान्छो छोरा रुचाउँछ, कोहीले माइली छोरा, त्यो हामीमा भएको भिन्नताका गुण हुन्। तिनी गुणमा ल्याएर यहाँ दुनियाँभर गरेर हामीलाई सिद्ध्याउने खोज्ने, हामी गर्न त के गर्न सक्छौँ त? खासै गर्न त हामी केही गर्न सक्दैनौँ। भोलि हामी चाहिँ निष्पक्ष तरिकाबाट हामी तपाईँको चाहिँ हामी पार्टीको चुनावमा जति खट्न पर्ने त्यति खटेन भनेर हामीले भोट मात्रै हालिदिएर पनि पार्टी बलियो होला त? भोट मात्रै हालेर त पार्टी बलियो हुँदैन नि। हामी पार्टी बलियो गराउन त भोट साथसाथै प्रत्येक टोल टोलमा सङ्गठन र साथीभाइ यसरी रुखलाई जिताउनु पर्यो भनेर लाग्नुपर्छ। त्यस्तो अवस्था सिर्जना गराउने काम कि नगर्ने काम? चैतको महिना स्थानीय चुनाव फलस्वरूप भइहाल्ला, चाँडो होस् भन्ने कामना गरेका छ हामीले। यो वडा जितेको वडा भोलि हार्यो भने यसको जस अपजस कसले लिने? जसले यो अखण्ड हालेछ त्यसैले लिने हुन्छ। अखण्डकै कारणले आज बैठक बस्यो, अखण्डको कारण नभए त आज बैठकै बस्दैन। अखण्ड हाल्यो अन्याय भयो, नेपाली काङ्ग्रेसमा भएका साथीहरूले भोट नपाउने, नभएका अखण्डलाई चाहिँ क्रियाशील सदस्य दिएपछि अन्याय पर्छ कि पर्दैन? क्रियाशील सदस्य बाँड्ने मान्छेले त्यो भएर एकदम अन्याय छ, यो न्यायपूर्ण छैन। न्यायपूर्ण नभएको कारणले गर्दाखेरि हामीले यसको सदा विरोध गर्छौँ। यसको विरोध गर्दैमा हामीलाई केही हुनेवाला छैन। तपाईँ मजाले विरोध गर्नुहोस्। यो अखण्ड आयो भने हाम्रो चाहिँ यसमा चाहिँ हामी सहभागी नै हुन्नौँ। यिनीहरूले पार्टी कसरी सञ्चालन गर्दो रहेछ सञ्चालन गरेर देखाउन्, त्यो पार्टी चुनाव जितेर देखाउन्, सङ्घमा जितेर देखाउन्, प्रदेशमा जितेर देखाउन्, सुर्खेतको तपाईँको जितेर देखाउन्। हामी उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। त्यो कारणले गर्दाखेरि साथीभाइले सम्पूर्णहरूले यस्ता कार्यक्रममा बोलाएपछि आज आउनुभएको छ, फेरि कार्यक्रम हुन्छ। हामी त अब यो कार्यक्रम निरन्तरता दिने हो। तपाईँ हाम्रो ठाउँमा त आज तपाईँको अब छाप लाग्ने भन्छ नि, छाप लागिसक्यो, आज छाप लागिसक्यो। अब तपाईँहरू यस्तो गर्मीको समय पनि, यस्तो समय पनि पानी परिरहेको अवस्थामा पनि आउनुभयो। तपाईँहरूको चाहिँ तपाईँहरूसित धेरै धेरै आभार व्यक्त गर्दै कार्यक्रम अगाडि बढाउनु पनि म अनुरोध गर्छु। हवस्, धन्यवाद, जय नेपाल।
यो सक्रिय सदस्य बाणी, यो सक्रिय सदस्य बाणी माथि 3 समिति लेखराज भट्ट, कृष्ण सिटौला र वीरेन्द्र रिजाल र त्यसलाई त्यो नामावली ल्याएर पेश गर्ने महामन्त्री पूर्णबहादुर खड्काज्यू, उहाँहरूलाई चाहिँ हाम्रो हार्दिक अनुरोध छ। हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता हौँ, हामीलाई यत्रो अन्याय नगर्नुहोस्, हामीलाई यतै धेरै हेला नगर्नुहोस्। हामी पनि चाहिँ तपाईँहरूलाई चाहिन सक्छौँ, यो कुरा बुझ्नुहोस्। अहिले चुनाव आएको छैन, तपाईँ नतमस्तक भएर चाहिँ बस्नुभएको छ पूर्णबहादुरजी। भोलि चुनाव चाहिँ आयो भने ढुङ्गाको मान्छे गराउँ कि माटाको मान्छे गराउँ भन्ने बेला त्यति बेला मात्रै तपाईँको एउटा सपना चाहिँ खुल्नेछ। हाम्रो फेरि चाहिँ दुई हात जोडी उहाँहरूलाई बिन्ती, यो समस्या छिटै सल्टाउनको निम्ति आजै बेलुकीबाट कदम चाहिँ उठाउनुहुनेछ भन्दै केही कुराहरू राखिदिनको निम्ति जिल्ला कमिटी सदस्य श्री देवकुमार ठाडाज्यूलाई हार्दिक।
हो र असारको महिना पनि हुन्छ अरे, असारको महिना असारको त हुन्छ, असारको हुन्छ अरे।
यो अधिवेशन पनि करिब करिब त्यस्तै गरेको पूर्ण दाईले। के पूर्ण दाईलाई सुर्खेत जिल्लामा अखण्ड नेपाल भन्ने पार्टी छ भन्ने विश्वास छ? वडा समितिदेखि लिएर क्षेत्रीय समिति, जिल्ला समितिले सुर्खेतमा अखण्ड नेपाल भन्ने पार्टी छैन
सुर्खेतमा त छ, लेक बेसी हाम्रो वडामा भनौँ न,
लेकबेसीमा भनेपछि पूर्ण दाईले हाम्रो यो 10 नम्बर वडामा कसरी कसको सिफारिसमा हालिदिनु भयो त यहाँ?
छैन होइन।
त्यो कुरा हामी बुझ्न जरुरी छ। त्यो कुरा के हो त, कसरी हालिदिनु भयो भन्दाखेरि सायद हुनसक्छ अब अर्को प्यानलका साथीभाइहरू हामीसँग खुट्टा कमाए, हामी चुनाव हार्छौँ भनेर उनीहरूले यहाँबाट सिफारिस गरी पठाए। पूर्ण दाई म पहुँचको भनेर भन्नुहुन्छ उहाँहरूले। त्यो पहुँचको आधारमा उहाँले यहाँ तल पठाइसकेपछि हामी त अलिक त्रसित त हुनु पर्यो नि। हुँदै नभएको सङ्गठनबाट आएर प्रवेश गरेको। अब तिलबहादुर पुलामीको विषयमा कुरा गरिसक्नुभयो साथीभाइले, र हाम्रो तिलबहादुर खत्रीको विषयमा कुरा गरिसक्नुभयो होइन। त्यो भएको हुनाले त्यो अखण्ड नेपालको क्रियाशील सदस्यता ओपन गर्यो भने मलाई लाग्छ भीमबहादुर खड्काको टिम चुनावमा जाँदैन। होइन, त्यो अखण्ड नेपालको नाम ओपन गरेन र पुराना क्रियाशील सदस्यताबाटै चुनाव गराउने हो भने हामी लड्न तयार छौँ चुनाव। होइन भने हामी चुनाव लड्दैनौँ, हामी चुनाव लड्दैनौँ। अब भविष्यको राजनीति गर्छौँ हामी। त्यो पूर्ण दाइले स्वयं आफैले बुझ्नुपर्ने हो। र अर्को प्रश्न मलाई कृष्ण सिटौलाजीलाई पनि सोध्न मन लागिरहेको छ कि उहाँले सुर्खेत जिल्लाका वडादेखि क्षेत्र, जिल्ला, प्रदेशलाई पनि उहाँले सोध्नु पर्थ्यो, वडामा आउनु सक्नु भएन, प्रदेश र जिल्ला त सोध्नु पर्थ्यो नि। उहाँले कसरी नाम लिस्ट तयार गर्नुभयो, एउटा प्रश्न उहाँलाई हो। अब पूर्ण दाइलाई त यहाँभन्दा बढी भन्नु पर्दैन। मैले त्यही चुनावमै, सङ्घको चुनावमै चुनावी प्रचार प्रसारमा हिँड्ने बेला कताको सिंह कताको स्याल भनेर म त्यसरी तुलना पनि गरेर हिँडेको मान्छे। अब हुँदा हुँदा त्यही स्यालले भ्याइदियो। अब हुनसक्छ हामीलाई स्याल बनाउन खोजे आउनन्, हामी बुवासु पनि बन्न तयार छौँ, सक्छौँ पनि। म सबै कुराहरू खोल्न चाहिनँ, हामी स्याल होइन बुवासु पनि बन्न सक्छौँ हामी भन्दै मेरा केही भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, जय नेपाल।
हामीलाई केही पनि आपत्ति छैन। अधिवेशनमा चाहिँ हारेपछि अथवा जितेपछि यो चाहिँ ठुलै चाहिँ हामीलाई भरमै लुट गर्नु केही पनि छैन। हक हित र अधिकारको निम्ति लडेका हामी विधि सिस्टम र नियमसँग चाहिँ सम्मत चाहिँ जानुपर्छ। विधि र सिस्टम नियम सम्मत नगएपछि हिजो कस्ता कस्ता तानाशाह, कस्ता कस्ता चाहिँ राणाहरूलाई त चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा ढालिएको छ, पञ्चायती व्यवस्था ढले, त्यस्तै चाहिँ राणा शासन ढले, त्यस्तै अब चाहिँ हामीलाई अन्याय र अत्याचार गर्नेहरूलाई पनि हामी ढाल्न तम तयार छौँ। देवकुमार ठाडाले चाहिँ भन्नुभयो हामी स्याल होइन, हामी बुवासाको भूमिका पनि खेल्न सक्छौँ, हामीलाई त्यति कमजोर नसम्झिनुहोस्। त्यो कमिटी जित्दैमा के हुन्छ? त्यो कमिटीले आएर नागरिकता गराउने सिफारिस दिने हो। परशुराम भण्डारी चाहिँ के सभापति भयो भने त्यो नागरिकता गराउने सिफारिस दिन मिल्छ? जग्गा पास गर्ने सिफारिस दिन मिल्छ? फारम खोल्ने सिफारिस दिन मिल्छ? के गर्ने हो? त्यो पनि दुःखै गर्ने हो। दुःख मिलेर बाँडेर चाहिँ गराउन त चाहिँ भन्दाखेरि उहाँहरूलाई मनै नलाग्ने, हामीलाई चाहिँ अशुद्धैको रूपमा चाहिँ सम्झिने कत्रो चाहिँ उहाँहरूको राजनीति हिजो चाहिँ हामीले बनाइदिएको राजनीति हो। उहाँ हिजो चाहिँ 17-18 वर्ष नेपाली सेनामा चाहिँ काम गरेर आउनुभयो। त्यो सङ्गठन हामीले बनाएकै सङ्गठन होला। अहिले आएर चाहिँ काम गर्नु उहाँहरूले हामीलाई यो पाखै लगाउने एउटा चाहिँ कोसिस, एउटा जमर्को गर्नुभयो।
त्यो चाहिँ बेठिक छ। पार्टी भनेर सरकारले कहीँ पनि बोलाउन्न। हेर्नुहोस् 8 नम्बरमा के नेपाली काङ्ग्रेसको पार्टीलाई कतिचोटि चाहिँ त्यो 8 नम्बरको सरकारले बोलाएको छ। 9 नम्बरमा हेर्नुहोस् कतिचोटि बोलायो मानबहादुर खड्काले चाहिँ त्यो पार्टी कमिटी चाहिँ भनेर। तर हाम्रो 10 नम्बरको चाहिँ अध्यक्ष अत्यन्तै डेमोक्रेसी प्रजातान्त्रिक भावना सबैलाई समेटेर लिएर जानुपर्छ, कसैलाई काहा पाहा गर्न हुन्न। कोही चाहिँ माओवादी होस्, कोही एमाले होस्, कोही काङ्ग्रेस होस्, सबैलाई बराबरी लाइनबाट दिनुपर्छ। इक्वल भएर चाहिँ हेर्ने दृष्टिकोणले गर्दाखेरि उहाँहरूले कहिले कहिले चाहिँ पार्टीहरूलाई पनि बोलाएर हरेक कार्यक्रममा इन्भल्भ गराएर कामहरू चाहिँ गर्नुहुन्छ। त्यसकारण हामी आपत मार्ने कुरा छैन, आपत मार्ने कुरा छैन। हाम्रो सिफारिस गर्ने कुरामा यस्तै गर्नुभयो भने हाम्रो सिफारिस हरेक कामका सिफारिस गर्ने ठाउँमा हाम्रो चाहिँ काम गर्ने हाम्रो सरकार छँदैछ। त्यसकारण यिनीहरूको चाहिँ गद्दारी क्रियाकलापलाई भण्डाफोर र खबरदारी चाहिँ गर्दै अब तपाईँ हामी थोरै समय चाहिँ भनेको हो, आज त्यो पनि लागिसकेको होला, केही कुरा चाहिँ हामीले थाहा पनि पाइसक्यौँ। आजको आफ्नो मन्तव्य राख्दै आजको कार्यक्रमलाई अन्त्य गरिदिनको निम्ति यस लेक बेसी 10 को पार्टी सभापति भीमबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शिवजी। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसमा आसन्न भएर मन लागेर अगाडि अब आज कार्यक्रममा आइदिनु भएकोमा यहाँहरूलाई पुनः नेपाली काङ्ग्रेस वडा सभापतिको तर्फबाट यहाँहरूलाई न्यानो जय नेपाल गर्न चाहन्छु। आज हामी एउटा सङ्गठनका निम्ति जुझारु रूपले चाहिँ लाग्नुपर्ने अवस्था आएको कारणले तपाईँ दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूलाई हामीले दुःख दिएका छौँ। सङ्गठनका निम्ति हामीले हिजो के के काम गरेका थियौँ र आज यो सङ्गठनका निम्ति बिचमा चाहिँ भ्रम फैलाएर सङ्गठनलाई चाहिँ चिर फार गरेर चाहिँ तह लगाउने, किनारा लगाउने उद्देश्यका साथ यहाँ अखण्ड नेपाल भनेर आफ्नै छोराछोरीको चाहिँ नाम लिस्ट पठाएको यहाँहरूलाई जानकारी गर्नका निम्ति यो आज सानो यो एउटा कार्यक्रम गरेका छौँ। र हिजो 2045 सालमा म नेपाली काङ्ग्रेसको सङ्गठनमा लागेको थिएँ। 2046 सालमा तपाईँ चाहिँ बहुदल घोषणा भयो। 2046 सालमाबाट अहिलेसम्म तपाईँको चाहिँ काङ्ग्रेसका निम्ति जुझेर लागेर सहयोग गरेर चाहिँ हिँडेको छु। 2048 सालमा तपाईँको पूर्णबहादुर खड्काको चाहिँ चुनावको दौडानमा एजेन्डा भएर मतपेटिका बोकेर तपाईँको चाहिँ सुर्खेत मल्लिएर मैले पुर्याएको छु रातारात भने अहिले पूर्णबहादुरको चाहिँ यो हविगतका कारणले गर्दा आज यो सङ्गठनका निम्ति दुःखदायी लागेको छ। यो दुःख चाहिँ पोख्ने ठाउँ कहाँ भने अब सबै साथीहरूलाई जम्मा गरेर यसको परिकल्पना कसरी जाने सरसल्लाहका निम्ति पनि यहाँहरूलाई निम्ता गरिएको हो। र अखण्ड नेपाल भनेर हामीले अखण्ड नेपाल यो विधानमा नेपाली काङ्ग्रेसको पार्टी सभापति, वडाको पार्टी सभापति भएको कारणले केन्द्रीय चाहिँ महाधिवेशनले चाहिँ प्रमाणित गरेर पठाएको यो चाहिँ विधानमा टेकेर मैले क्रियाशील सदस्य 135 जना पास गरेर तिनलाई प्रमाणित गरेर नगरमा पठाइयो। नगरले क्षेत्र पठायो, क्षेत्रले प्रदेश पठायो, प्रदेशले क्षेत्र पठायो, क्षेत्रले जिल्ला पठायो, जिल्लाबाट तपाईँ केन्द्र चाहिँ गयो। केन्द्र पुगिसकेपछि यहाँ तपाईँको चाहिँ पूर्णबहादुरको चाहिँ एकदम नजिकका मान्छे भन्नेहरू, पूर्णबहादुरकोलाई चाहिँ एकदम माथि पुर्याउनेहरू मनबहादुर पुलामी, बलबहादुर खड्का, परशुराम भण्डारी, विमल थापा, यी चारजनाले तपाईँको चाहिँ बदमासी के गरेछन् भन्नुहुन्छ भने आफ्ना मनबहादुर पुलामीले आफ्नो छोरो हालेछन्, त्यसपछि गएर उनको चाहिँ नातेदार चाहिँ पुलामी बगाल हालेछन्, त्यसपछि गएर चाहिँ बलबहादुर खड्काले आफ्नो भाइ र बुहारी भान्जा हालेछ, त्यसपछि गएर तपाईँ विमलले आफ्नो भान्जा र चाहिँ ऊ चाहिँ बुहारी हालेछ, त्यसपछि परशुरामले चाहिँ आफ्नी साली र भाइ बुहारी चाहिँ हालेर तपाईँ 16 जना क्रियाशील सदस्य तपाईँको अखण्ड नेपालबाट आएका मान्छे भनेर यिनीहरूले चाहिँ केन्द्रमा पठाएछन्। केन्द्रमा पठाइसकेपछि माथि हाम्रो जिल्ला सभापति चाहिँ केन्द्रमा चाहिँ को मिटिङमा सहभागी हुने चाहिँ एउटा चान्स परेपछि हाम्रो जिल्ला सभापति कमलराज रेग्मीज्यूले लेकबेसी 10 लेकबेसी नगरपालिकामै अखण्ड छैन, तैपनि 10मा त छँदै छैन भने यो कहाँबाट यस्तो चाहिँ आयो भनेर उहाँले विवाद गर्दा पछि केन्द्रीय चाहिँ कार्य समितिले तपाईँको चाहिँ जिल्लामा त्यो चाहिँ उनीहरूको नाम लिस्टसहित तपाईँको चाहिँ जिल्लामा पठायो। जिल्लाले मलाई चाहिँ वडामा चाहिँ उपलब्ध गराएर मेरो वडा कार्य समितिको चाहिँ मिटिङ बसेर यहाँ अखण्ड नेपाल चाहिँ यो लेकबेसीमा छैन, 10 नम्बर पनि त्यसको सङ्गठन छैन र यिनी चाहिँ काङ्ग्रेसका कार्यकर्ता हुन्, यिनलाई चाहिँ अखण्ड नेपाल भनेर क्रियाशील सदस्य दिन मिल्ने छैन भनेर निर्णय गरेर मैले चाहिँ पठाइसकेको कुरा अब अहिले आएर तपाईँको चाहिँ फेरि पुनः अब सङ्गठन त चाहिँ अब 135 जना चाहिँ मैले क्रियाशील सदस्य प्रमाणित गरेर पठाएँ। त्यो 135 मध्येबाट चाहिँ अब चुनाव हारिन्छ, पार्टीको चुनाव चाहिँ हारिन्छ भनेर तपाईँको चाहिँ जित्नका निम्ति परशुराम र चाहिँ मोहनबहादुर पुलामी, विमल थापाज्यूहरूले आफ्नो चाहिँ भाइ छोरा नाति नतिनाहरू पठाएर चाहिँ अखण्ड एउटा यो शुद्ध चाहिँ वडा नम्बर 10 मा अखण्डको चाहिँ भूमिका खेलेर अहिले तपाईँको यत्रो सङ्गठनलाई तहसनहस गराउन उनीहरूको हात कम छ, महामन्त्री पूर्णबहादुर चाहिँ खड्काज्यूको हात चाहिँ त्यति माथि छ। किनभने हिजो म पूर्णबहादुर खड्काको चाहिँ एजेन्ट भएर चाहिँ बसेको मान्छे भने पूर्ण भीमबहादुर चाहिँ त्यहाँ चाहिँ वडा सभापति छ भन्ने मलाई जानकारी छ। उहाँलाई चाहिँ मेरो कार्यक्रममा धेरैजना चोटि ल्याएर कार्यक्रम गराएको छु भने यस्ता चाहिँ काम कुकृति काम गरेर गयो भने पार्टी फस्टाउँछ फस्टाउँदैन भन्ने कुरा चाहिँ उहाँले जान्ने कुरा छ। र हामीले अब हाम्रो चाहिँ उद्देश्य के छ भन्नुहुन्छ भने अखण्ड नेपाल चाहिँ यो लेकबेसी 10 नम्बर वडामा चाहिँ आयो भने हामी कुनै हालतले चुनावमा हामी सहभागी हुने छैनौँ भन्ने चाहिँ यो तपाईँको चाहिँ विरोध चाहिँ कार्यक्रमको निम्ति हामीले यो चाहिँ गरेका छौँ।
हेलो, कार्यक्रम चलिरहेको फेरि फेरि लाग्छ कार्यक्रम। हजुर।
र हिजो परशुराम तपाईँ नोकरी खाएर चाहिँ आएर चाहिँ अहिले दाबी गर्ने, हिजो बलबहादुर खड्का तपाईँ चाहिँ 16 वर्ष हराउनेतिर लागेका छन्, तर हराउन लागेर पनि कुनै अर्थ छैन, हराउनु केही छैन।
ए हालिहाल्छ नि, अब अब हाम्रो सिटीहरूमा पत्रकारहरू
हराए पनि नेपाली काङ्ग्रेस हराउने कुरा छैन, मेरो सङ्गठन हराउने कुरा छैन, मेरा दाजुभाइ दिदीबहिनीहरू मेरा चाहिँ नातेदारहरू हराउनेवाला छैनन्।
हाले
त्यो भएर चाहिँ सङ्गठन मैले जसरी पनि चाहिँ सङ्गठन गर्छु, दाजुभाइ तथा दिदीबहिनीहरूको चित्त दुख्ने गरी चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ गर्नेवाला छैन।
हाले अब भीमबहादुर भयो।
हजुरहरूको चाहिँ हिजोदेखि हजुरहरूको चाहिँ अगाडि पछाडि लागेको छु र मेरा अगाडि पछाडि हजुरहरू लाग्नु भएको छ, हजुरहरूको अगाडि पछाडि म लागेको छु। सङ्गठन बनाउनका निम्ति हामी लागेका छौँ। अब यदि अखण्ड नेपाल ल्याएर उनीहरूले चाहिँ हामीलाई चुनावमा चाहिँ बहिष्कार गर्ने अवस्था आयो भनेपछि हामीले सङ्गठन चाहिँ तपाईँको प्रत्येक टोल टोलमा, प्रत्येक चाहिँ यो 10 नम्बर वडाको चाहिँ प्रत्येक टोल टोलमा हामीले सङ्गठन तयार गर्ने, स्वतन्त्र उम्मेदवारको चाहिँ घोषणा गर्ने, स्वतन्त्र उम्मेदवारको घोषणा गरेर हामी अगाडि चाहिँ बढ्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउँदै आजको चाहिँ यो कार्यक्रम यहीँ समापन गर्दै मैले पनि दुई चारवटा शब्द चाहिँ यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद। जय नेपाल।